नमस्कार, प्रहार समाचारको यो विशेष बुलेटिनमा स्वागत छ। म शङ्करराज नहर्की। आदरणीय दर्शकहरू, म यति बेला तनहुँ जिल्लाको आँबुखैरेनी गाउँपालिका वडा नम्बर 5 मा रहेको यो बुढीमाई एउटा यो मन्दिरमा रहेको छु। यो आँबुखैरेनी गाउँपालिकामा धेरै धार्मिक पर्यटनहरू र धेरै धार्मिक तीर्थस्थलहरूले यहाँको पर्यटन प्रवर्धनमा धेरै ठुलो योगदान दिएको छ। समुद्री सतहबाट 2145 मिटर अग्लो यो स्थानमा आइपुग्दा चिसो भइरहेको अनुभव भइरहेको छ भने एकैछिनमा घाम लाग्ने, एकैछिनमा हुस्सु लाग्ने यस्तो खालको प्रकृतिको बेजोड मेल यहाँ हामीले पाएका छौँ। अब हामी यस मन्दिरका सम्बन्धमा यस गाउँपालिकाका प्रवक्ता एवं वडा नम्बर 1 का वडा अध्यक्ष प्रेमबहादुर गुरुङ हामीसँग हुनुहुन्छ। प्रेमजी, जस्तो यो बुढीमाईको बारेमा यसको इतिहास हजुरलाई थाहा भएसम्म यसको महत्त्व चाहिँ के छ अलिकति बताइदिनुहोस् न।
हस्, सबैलाई नमस्कार। यो बुढीमाई मन्दिर र छिम्केश्वरी मन्दिर धेरै वर्ष अगाडिदेखि प्रचलित मन्दिर हो। यो भनाइ छ सात दिदीबहिनीमा सबैभन्दा जेठी दिदी हाम्रो बुढीमाई हो, त्यसपछि हाम्रो छिम्केश्वरी हो, त्यसपछि अरू थुप्रै दिदीबहिनीहरू छन्।
हजुर।
र भनाइ के छ भने छिम्केश्वरी माईले चोखो मात्रै खाने, परेवा बोका मात्रै खाने, अरू चिज नखाने भएको हुनाले म छुट्टै डाँडामा बस्छु भनेर यता फर्केर यहाँ बस्नु भएको हो भन्ने कुरो छ। तथापि फेरि यहाँ दुईटा छिम्केश्वरी र बुढीमाई नजिकै रहेको हुँदा छिम्केश्वरीमा मन्दिर छ, बुढीमाई परापूर्व कालदेखि ओपन छानामा नहुने, ओपनमा बस्ने, छानो नहाल्ने भन्ने प्रक्रियाले यो
यत्तिकै यसको तलपट्टि चाहिँ बेस मात्रै बनेको छ, छाना चाहिँ छैन।
छैन, यो छानो नहाल्ने भन्ने भयो। हामी अहिले डिपिआर गर्दैछौँ यहाँ, विभिन्न चाहिँ मिटिङ हल बनाउने, यहाँ पर्यटकहरूलाई बस्ने हल बनाउने, तर मन्दिरको छानो बेगर अरू चिज चाहिँ विकास गर्ने भन्नेतिर लागेका छौँ।
हजुर। हो हो।
यो हाम्रो आँबु खैरेनीको साँच्चै भन्दा यो भेगैको सबैभन्दा अग्लो ठाउँमा रहेको यो बुढी माई छिम्केश्वरी माई को दर्शन गर्नका लागि लामो इतिहास छ। हिजोदेखि आँटेको कुरा पुग्ने, दर्शन गर्न यहाँ आइपुग्ने, हिजो त हिँडेर पनि आउने गर्थे, अहिले त बाटो बनेको छ। त्यसकारण थुप्रै विशेष गरी नयाँ वर्षमा र यो फागु पूर्णिमा अरू बेलामा पनि आइरहनुहुन्छ भक्तजनहरू, तर नयाँ वर्ष र फागु पूर्णिमाको दिन अलि बढी जमघट हुने गर्दछ। भगवानको आराधना गर्न, प्रार्थना गर्न, दर्शन गर्न थुप्रै भक्तजनहरू आउने गरेको छ। यही भन्दै हस्, नमस्कार,
हस्, हुन्छ। यहाँलाई एकदम महत्त्वपूर्ण जानकारी यो पर्यटकीय धार्मिक पर्यटकीय तीर्थस्थलको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, नमस्कार।
यसरी हाम्रो प्रवक्ताज्यूले पनि भनिसक्नु भएको छ। यसरी यो मन्दिरमा, बुढीमाई मन्दिरमा छाना बेगरको चाहिँ यो मूर्तिमा यसरी शिलामा यसरी पूजा आराधना गरेको हामीले यहाँ देख्न पाउँछौँ। आज फागु पूर्णिमाको दिनमा यहाँ धेरै भक्तजनहरूले यो मन्दिरको यो मूर्तिको यहाँ पूजा आराधना गरेको हामीले पाउँछौँ। हस् त, धन्यवाद, नमस्कार।